पहिला त फाइनलमा पुग्न पाएको त्यो खुसी, एकदम खुसी छौँ, सबै टिम खुसी छ। अब इरान जस्तो स्ट्रङ टिमलाई सोझो सेट हानेर फाइनल पुग्दा अब एकदमै सबै टिम खुसी छ, एक्साइटेड छ। भोलि यसै गरी इन्डियालाई पनि ठोक्ने गरेर आउनेछ भन्न चाहन्छु।
अलिकति ठुलो बोल्नु पऱ्यो, गेममा आउँछ, अलिकति लाउड चाहियो। र फेरि पनि एकचोटि अब अलिकति सानै लगाइदिनु। ओभरअल चाहिँ अब आज हामी कहाँनिर चाहिँ हामीले चाहिँ कहाँनिर अलिकति राम्रो गरेको जसले गर्दा हामीले चाहिँ आज सहज नतिजा निकाल्न सक्यौँ। अलिकति आज हामी डाउन हुँदा पनि कमब्याक गर्न सक्यौँ सेकेन्ड म्याचमा होइन, एउटा फिनिसमा पनि अलिकति ल्याक भइरहेको थियो।
हजुर,
जसरी हामीले आज कन्फिडेन्टका साथ खेल्यौँ, कहाँनिर हामीले अलिकति चाहिँ हाम्रो कुन पार्टहरूमा हाम्रो राम्रो भयो बताइदिनुहोस्।
आज हाम्रो माइन्डसेटै डोमिनेटिङ गरेर खेल्नुपर्छ है भन्ने खालको माइन्डसेट गरेर आएको थियो, त्यसले पनि हामीलाई के अरे हेल्प गरे जस्तो लाग्छ। हाम्रो लो पोइन्ट हुँदा पनि हामी त्यही कन्फिडेन्सका साथ खेलिरहेका थियौँ। त्यसले गर्दाखेरि पनि हामी सेकेन्ड सेटमा 3 पोइन्टले पछाडि हुँदा पनि 24-21को गेम भेटाएर हामीले जित्न सफल भएका छौँ। हाम्रो पुरै टिमलाई नै के थियो भने यो अहिले सेमी फाइनलमा चाहिँ हार्नै पर्छ भन्ने खालको त्यो माइन्डसेटले, त्यो स्ट्रङ माइन्डसेटले गर्दाखेरि नै हामी फाइनल यसरी सोझो सेट जितेर फाइनल पुग्न सफल भयो जस्तो लाग्छ।
अब यो टुर्नामेन्टमा हराउनु कुनै पनि टिमलाई बाँकी भएन हाम्रो होइन, अब हामी फाइनल फेरि भारतसँग खेल्छौँ, भारतलाई हामीले हराइसकेका छौँ होइन।
हजुर
त्यो फाइनलको फिलिङ्स र भारत अपोनेन्ट भन्ने फिलिङ्सलाई चाहिँ कसरी लिनुभएको छ?
हजुर
भोलि नै म्याच छ हाम्रो होइन,
हजुर। यस्तो छ, अब अरू टिमसँग भन्दा भारतसँग खेल्दाखेरि हाम्रो टिम नै बढी के भन्छ त्यसलाई एक्साइटेड हुन्छ होइन।
एक्साइटेड।
किनभने अब इन्डियालाई हराउन पाउँदाखेरि, इन्डियासँग फाइनल खेल्न पाउँदाखेरि जुन इन्डियासँग हाम्रो छ नि त्यो रिलेसन, त्यसले गर्दाखेरि पनि हाम्रो खेल्नुपर्छ ठोक्नुपर्छ भन्ने खालको सबैसँग भावना त्यो छ। त्यो भएर चाहिँ अझै रमाइलो हुन्छ जस्तो लाग्छ, फाइनलमा अझै स्ट्रङ भएर आउँछ जस्तो लाग्छ।
उपाधि जित्ने सम्भावना कतिको देख्नु भएको छ?
यस्तो गेम हो, अब हामीले चाहिँ हाम्रो बेस्ट दिने हो, अब जसको बेस्ट हुन्छ त्यसले दिने। हामी चाहिँ यही माइन्डसेटमा चाहिँ हामी अस्ति पनि 3-0 हान्नुपर्ने हो, हाम्रो आफैकै कमी कमजोरीले गर्दाखेरि बेस्ट अफ 5 खेल्न पुगेका थियौँ। भोलि पनि हामीले त्यो कमी कमजोरीलाई अझै सुधार गरेर अझै दह्रो माइन्डसेटका साथ हाम्रो पब्लिक सपोर्ट छ, त्यसको हाम्रो एडभान्टेज छ, त्यसलाई सबैलाई युटिलाइज गरेर हामी चाहिँ राम्रो गेम चाहिँ पर्फर्मेन्स गर्नेछौँ भन्न चाहन्छु।
आज जुन हाम्रो गेम जितिसकेपछिको एउटा सेलिब्रेसनहरू होइन, एउटा we win जस्तो लागिरहेको थियो, त्यतिखेर के भइरहेको थियो? कि त्यो सेलिब्रेसनहरू देख्दा एकदमै खुसी हुनुहुन्थ्यो जस्तो लागिरहेको थियो, के थियो आफ्नो कुराकानी लाग्छ त्यो हामी एकदमै बिग विन जस्तो देखिरहेको थियौँ हामीले आज होइन, के थियो बिहान?
यस्तो चाहिँ अस्ति हामी उनीहरूसँग खेल्दा चाहिँ हामीलाई एकदमै डोमिनेट गरेर हुन्छ नि त्यो के अरे इन्डिभिजुअल टार्गेट गरेर तिनीहरूले डोमिनेट गरेर खेलिरहेको थियो। त्यही भएर नि हामीले त्यही एग्रेसिभ निकालेको आज त्यहीलाई चाहिँ हामीले तिनीहरूलाई हामी पहिल्यैदेखि डोमिनेट गर्नुपर्छ भन्ने हिसाबले खेलिरहेको छु। त्यही भएर जित्दाखेरि चाहिँ त्यही अनुसारको सेलिब्रेसन चाहिँ निस्किएको जस्तो लाग्छ।
क्राउडलाई के भन्न चाहनुहुन्छ दर्शक? आज पनि एउटा टेक्निकल थिएन, एउटा किसिमको जुन एउटा जतिखेर तल पुग्दाखेरि पनि एउटा क्राउडको एउटा सपोर्ट त्यो थियो होइन, क्राउडलाई के भन्न चाहनुहुन्छ र भोलिको म्याचको लागि के भन्न चाहनुहुन्छ?
हजुर, एकदम सर्वप्रथम त भोलिको हाम्रो फाइनल म्याच 5 बजे हुँदैछ। सम्पूर्णलाई यहीँ सकेसम्म यहीँ फिजिकल्ली उपस्थित भएर हामीलाई यसरी नै सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु। र यहाँ हामी यो फाइनल पुग्न यहाँसम्म आइपुग्नु उहाँहरूको पनि ठुलो हात छ। त्यसकारण सम्पूर्णलाई जति पनि यहाँ नजिक हुनुहुन्छ लाइभ आएर हामीलाई सपोर्ट गर्नुहोला र टाढा अब आउनु नसक्ने जति पनि हाम्रो भलिबललाई माया गर्नुहुनेछ उहाँहरूले चाहिँ के अरे कान्तिपुर र हाम्रो खेलकुदमा लाइभ हेरेर पनि सपोर्ट गर्न सक्नुहुनेछ। यो सपोर्टले गर्दाखेरि नै हामी यहाँसम्म आइपुगेको हो, उहाँहरूको मायाले गर्दा नै जस्तो लाग्छ।
जस्तो यो
दोस्रो सेटमा जसरी हामी अन्तिम सेटमा पछि थियौँ हामी दोस्रो सेटमा, त्यो बेला चाहिँ खेलाडीबिच के कुराकानी भइरहेको थियो त्यसको वाइसमा?
हामी चाहिँ पोइन्ट लिड भइरहेको थियो उनीहरूको, त्यही पनि हामी चाहिँ काम भएर खेलौँ, कुल भएर खेलौँ, रिसिभ राम्रो भयो भने हामीले स्कोरिङ भइरहेको छ, कुल भएर खेलौँ भनेर त्यो माइन्डसेटमा खेलेका थियौँ। त्यो भएर पनि हामीले कमब्याक गर्न सफल भयो।
इरानपछि हारपछि चाहिँ टिमको सल्लाह चाहिँ के थियो? त्यही टिमको लगभग नै सिद्धियो होइन, त्यो अवस्थामा हारिसकेपछि चाहिँ के मिटिङ भयो होला, त्यो बेला चाहिँ कस्तो लाग्यो?
हजुर, यस्तो चाहिँ हामी अस्ति अलिकति हामीले अब अगाडिको दिनमा रेस्ट पनि पुगेको थिएन, अनि त्यसपछि उस खेल्दाखेरि चाहिँ हामी फर्स्ट टाइम खेल्दाखेरि चाहिँ के भयो भन्दा उहाँहरूको बलहरूलाई रिड गर्न सकिरहेको थिएन, त्यसले गर्दा अलिकति गाह्रो भयो। अहिले सेकेन्ड म्याचमा चाहिँ त्यही उनीहरूको सबै एनालाइज गरेर स्क्यानिङ गरेर हामीले चाहिँ आज अलिकति सजिलो नै विन गर्न सक्यौँ जस्तो लाग्छ।
इरानको दाँजोमा अब भोलि भारतको प्लेयरहरू अलिकति हाइट एडभान्टेज छ, त्यसलाई कसरी कुन स्ट्राटेजीबाट खेल्ने के प्लान छ?
यस्तो छ, इरानको हामी अब 2017मा खेलेको, त्यसपछि अहिले खेलेको नयाँ टिम हो। हामी अहिले अब त्यो 17मा खेले पनि अहिलेको सबै नयाँ टिम छ, त्यो कसरी खेल्छ हामीलाई राम्रोसँग थाहा थिएन नि त, त्यो भएर पनि अलिक गाह्रो भएको। इन्डियासँग चाहिँ हाम्रो
ए ढोका खोलिदेऊ न अनि थर्काउँ न उता यहाँ बाइक।
हामी इन्डियासँग चाहिँ हामी युज टु भइसक्यो। अब उनीहरू कसरी खेल्छ होइन, उनीहरूको स्पाइकरहरूले कहाँ के गर्छ भन्ने कुरा हाम्रो धेरै स्टडी भइसकेको छ र हाम्रो के डोमेस्टिक गेममा पनि उहाँहरूको मेन प्लेयरहरू चाहिँ आएर हामीसँगै खेलिराख्ने भएको कारणले गर्दा उहाँहरूलाई अझ सजिलो हामीले चाहिँ बुझ्न सक्छौँ, त्यो भएर अलि सजिलो हुन्छ कि जस्तो लाग्छ।
हाम्रो कुन पाटोलाई स्ट्रङ बनाउनु पर्छ जस्तो लाग्छ यहाँको उसमा चाहिँ?
कस्तो ढ्याङ ढ्याङ गरे हो, अलिकति दिमाग त हुनुपर्छ नि केही छ भनेर के ढ्याङ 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 गरेको छ, अलिकति एजुकेटेड मान्छेहरूले बुझ्नुपर्छ नि कुरा।
इन्डियाको टिम एउटा स्ट्रङ टिम छ। भोलि हामी त्यसलाई तिनीहरूको स्ट्रङ पाटोलाई एउटा ढाल्नुको लागि, किनभने हाम्रो जित एउटा राष्ट्रको लागि एउटा आफ्नो होम कोर्टमा एकदमै अनिवार्य छ होइन, र पहिलाचोटि हामी जितिसकेको छौँ। त्यसले गर्दा हामी अब चाहिँ फाइनलमा केमा सबभन्दा बढी ध्यान दिनुपर्ने हुन्छ?
यस्तो छ, विगतको गेमहरूलाई हेरेर हामीले त्यही अनुसारको स्ट्राटेजी गराएर त्यसलाई पहिलाको गेमहरूलाई हेरेर एनालाइज गरेर त्यही अनुसारको स्ट्राटेजी बनाएर चाहिँ हामी अगाडि बढ्नेछौँ भोलिको फाइनलको लागि चाहिँ।
गुरुलाई सोध्न चाहेँ मैले।
एकछिन यहाँ अरुणाको सकेको भए उसलाई यता राखौँ न है। सक्यो है साथीहरूको सबै के छ अरुणालाई?
मेरो एउटा क्वेसन थियो, हिजो हजुरले भन्नुभएको थियो नि हामी फरक रणनीतिको साथ आउँछौँ भनेर होइन, त्यही नै प्लेसमेन्टहरूलाई जुन पहिलो गेममा बिग्रेको थियो त्यही नै हामीले सुधारेको, त्यही नै फरक रणनीति थियो कि के थियो हाम्रो?
यस
अरुणा यता
हामीले अस्ति हाम्रो जति पनि मिस्टेक भएको थियो त्यसलाई हामीले आज करेक्सन पनि गरेका छौँ र हामीले आज ड्रप बलहरू अस्तिको भन्दा अहिले आज ड्रप बल पनि धेरै युज गऱ्यौँ, त्यसले गर्दा पनि अलिकति सजिलो भयो।
त्यही नै फरक रणनीति थियो। हस्, thank you.
एकछिन बस।
गुरु एकछिन।
जाँदा हुन्छ नि।